फाइनली बुवाको नाममा चाहिँ जग्गा आइसकेको छ। मैले नयाँमा आउँछ कि यस्तो उहाँको चाहिँ हजुरबाको चाहिँ बुवाहरू चाहिँ मृत्यु भइसकेको भएर चाहिँ यहाँ मृत्यु पछिको नामसारी लेखाएको छ नि त। Hello and welcome back to my new video, new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। अनि आज चाहिँ फाइनली जग्गा पास हुने भयो, पास भयो पनि, पास हुने होइन, पास भयो पनि। र मैले चाहिँ लाल पूर्जा पनि ल्याइसकेँ। अनि लाल पूर्जा चाहिँ एउटा अङ्कलले दिनुभएको थियो, त्यो अङ्कलसँग मागेर मैले लाल पूर्जा ल्याइसकेँ। अनि फाइनल्ली के 5 दिन लाग्यो नि त, हजुरहरूले हेर्नु होला नि दुईवटा भिडियो त त्यसको त। एक दिन आमाले चाहिँ जग्गा दिन्न भन्नुको पार्ट, एक दिन चाहिँ मालपोतमा भ्रष्टाचार र पैसाको कुराको हालेको थिएँ। आज चाहिँ फाइनली जग्गा आयो, बल्ल बुवाको नाममा आयो कि। हजुरहरूले नि बुझ्नु कि यस्तो झमेला हुन्छ यो जग्गा पास गर्दा, यो कित्ता नम्बरले होइन, वाइल्डै झमेला हुने के, वाइल्डै कित्ता नम्बरले चाहिँ तलमाथि भयो भने एकदम झमेला हुने। माटेपानीतिर जान्छु, हल्का कन्टेन्ट यता कतै गएर पाइन्छ कि होइन। अब माटेपानीतिर हल्का कसैलाई भेट्यो भने होइन, त्यहाँ यसो सोध्छु, केही भेट्यो भने सोध्छु भनेर हो। अब हेरौँ, अब चाहिँ म माटेपानी जान्छु। माटेपानी भन्नाले माटेपानी गुम्बातिर त्यतातिर जान्छु म। अनि हल्का हजुरहरूलाई चाहिँ त्यो मेरो 5 दिनमा चाहिँ के कस्तो भयो, फर्स्ट दिन कस्तो भयो, सेकेन्ड दिन कस्तो भयो, अब म के गर्छु कस्तो गर्छु, हजुरहरूलाई चाहिँ त्यहीँ एउटा केही एक ठाउँमा बसेर भन्छु म। यो चाहिँ फाइनली भ्रष्टाचार छ एकदमै मालपोतमा, अहिले नै भनिदिन्छु, एकदम भ्रष्टाचार छ। तर पैसा भने हजुरको काम एक दिनमा हुन्छ। यो खुलाएन भने एक दिनमै हुँदैन एकदम के। त्यही हो कि अब यसो सेटिङ बनाऊँ न त भन्ने कुरा हुन्छ कि, पैसा नै छ कि। अब मालपोतमा हेर्नु, भ्रष्टाचार र पैसा बिना केही पनि चल्दैन कि, यतिसम्म छ क्या हाम्रो नेपालमा। अनि त्यसैले त अनि केही काम अड्क्यो भने होइन, पैसा नभएकोहरूको काम अड्किने, जोसँग पैसा छ त्यो अगाडि बढ्ने, कहाँ पैसा नभएको तल हुने, त्यस्तो भइरहेको क्या नेपालमा। मैले बुझेअनुसार 5 दिनमा मैले यति कुरा बुझेको ल, ए अति नै भइसक्यो कि। अनि हजुरलाई सर्ट मोटो भ्लग है त, आज चाहिँ धेरै दिनमा सर्ट मोटो भ्लग टाइपको हेलमेट अगाडि राख्छु मोबाइल, अनि हजुरलाई चाहिँ सर्ट मोटो भ्लग पनि देखाइदिन्छु है। यसो फुल भिडियो हेरेर मायाहरू सपोर्टहरू गरिदिनु होला, किनकि मेरो भ्युज पनि गएको छैन, तर म हार खाँदिनँ के। भ्युज नगए नि गए नि, म पछि मैले जुन दिन अब होइन, एक दिन कुनै दिन त म ठुलै युट्युबर बनाउँला, कुनै दिन अब यत्तिकैमै मेरो 500-600मै भ्युज चल्ला होइन, त्यो मलाई मतलब छैन। जस्ट कन्टेन्ट क्रिएटर एउटा भइसकेको छु, 140वटा भिडियो मैले हालिसकेँ। त्यसैले चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ यसरी नै सानो भ्युज थोरै जाओस् धेरै जाओस्, हार नखाइकन हजुरहरूलाई कन्टेन्ट क्रिएटर अनुसार हजुरहरूलाई के के हुन्छ भ्लग टाइपमा चाहिँ म हजुरलाई भनिराख्ने छु। हजुरहरूले चाहिँ सक्दो सपोर्ट चाहिँ गर्न नबिर्सिनु होला है, एकदम सपोर्ट गर्नु पऱ्यो हजुरहरूले चाहिँ। मेरो मोटो भ्लगमा हजुरहरूलाई स्वागत छ। यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ हुनु पर्यो। कपाल हेर्नु फेरि मान्छेको डरै लाग्ने यार। हजुरहरूलाई चाहिँ यसो भ्लगमा नि हल्का सर्ट मोटो भ्लग पनि हालिदिउँ न भनेर हो। माटे पानीमा आएको थिएँ म चाहिँ, केटीहरूलाई डिस्टर्ब हुने भयो। कुन फिल्म शीतलो छ है
भ्लग भन्नाले
त्यो ठाउँ ठाउँमा गएको यताउति
ए मान्छेहरूसँग इन्टरेक्सन त होइन?
होइन, त्यस्तो नै हुन्छ।
ए पोखरेली, तपाईँको युट्युब च्यानल कुन हो त?
मेरो चाहिँ गिरिश भ्लग।
सर्च गरौँ। शनिबार टाइम मिलाएर आउनु।
यत्रो दिन चाहिँ जग्गाको कुरा, जग्गाको काममा झुलिरहेको थिएँ।
ए
त्यहाँ अब विदेश जाने सोधिरहेको छु, अनि जग्गा यताउति गर्दा चाहिँ
हजुर हजुर, हो हो
अब जग्गा नि पास गरौँ यताउति भन्ने कुरा हो। फेरि मालपोतमा गएपछि त्यस्तै हुँदो रहेछ,
हो। अँ त नि बाबु, त्यहाँ त घुस नखाइ त कामै चल्दैन।
यो चाहिँदो रहेछ, नत्र 5-6 दिन झुलाएको झुलाइ।
अँ त्यही चाहिन्छ। 5-6 दिन झोलाइदिन्छ, अझ अनुहार हेरेर अझ बढी झोलाइदिन्छ होला।
अँ
तपाईँहरू जस्तो युवा देख्यो भने अलिक कड्कियो भने गर्ला नि।
मैले लास्ट 5 दिन लगाइदिएँ नि, मेरो 2 दिन हुने काम।
हो त नि बाबु।
5 दिनमा त रिसै उठेर झ्यापझुप गर्न लागेको बल्ल भएको।
हो हो,
कुर्यो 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 केही हुने होइन।
कामै गर्दैन।
सानो सानोलाई इग्नोर गर्दो रहेछ, ठुल्ठुलो हेर्ने, फेरि घरि सानो ठुलो आयो भने सानोलाई हेर्ने।
यहाँबाट वहाँ जा, वहाँबाट वहाँ जा, यति नम्बरमा जा, अनि सरकारी काम उनीहरूलाई मतलब हुँदैन।
खाजा पनि 30 मिनटको खाजा ठाउँमा 1 घन्टा 30 मिनट लाउँछ यार।
चिया खाएर। अँ
कहाँ हो मेरो भाइ? यहीँ भ्लग बनाउँदै हो। सही सही हो। त्यही त बल्ल लाल पूर्जा हात पऱ्यो आज। यसो भनौँ न भ्युवर्सहरूलाई पनि भन्नु हो कि डेन्जर झुलाइदिन्छ क्या।
हो त नि बाबु।
तर झुलाउनलाई फेरि
हो।
सुरुको दिनमा के भयो भन्दाखेरि म चाहिँ गएँ लाल पूर्जा त्यहाँ गाउँमा सिफारिस लिने भन्यो नि त, सुरुमा त सिफारिस चाहिँदो रहेछ।
हजुर। अँ बाबु।
अनि सिफारिस लिएर गाउँमा गएँ, वडा अध्यक्षसँग भेटियो, यस्तो यस्तो भएको छ, यस्तो गर्नु पऱ्यो भने फोटोकपी गर्नु पऱ्यो लाल पूर्जा, त्यहीँ एकछिन टाइम लाग्यो। अब वडामा मान्छे फेरि झ्याप्पा आयो नआइदिँदो रहेछ, फेरि टाइममा 10 बजीबाट 10 बजी आउने हो नि त, तिनीहरू नआइदिने फेरि कहिले 12 कहिले 11 होइन, फिक्स टाइम नहुने, कहिले मिटिङ होला कहिले के। अनि वडामा गइयो, त्यसपछि सिफारिस लिएर आएर मालपोता छिरे। लेखापढी मान्छे चाहिँदो रहेछ हेर्नु, लेखापढी मान्छे फेरि राम्रो भेट्यो भनेको गुवाक भेटिएछ क्या, एकदम के त्यो झुलाइदिने कि आफूले नगर्ने हामीलाई गराउन लाउने कि उल्टै, अनि हामीलाई केही पनि थाहा नहुने, अनि अरू अरू काममा हेर्ने, नयाँ नयाँ मान्छे पाइन्छ कि भन्ने हेर्ने, त्यस्तो झुलाइदिएको रहेछ।
ए है। ए ए अझ झन् झन् कस्तो फटाहरू।
लेखापढी मान्छेलाई दिने हो नि त खास गरी त्यो काम।
हो हो हो।
लेखापढी मान्छे नै हल्का अर्कै अर्कै परिएछ क्या, अलिकति त्यो लाटो टाइपको परिएछ। अनि 5 दिन झुल्यो। मैले चाहिँ अन्तिम दिनमा एकजनालाई सोधेको त, बाबु तिम्रो त हुन्छ, तिम्रो हुन्छ, 2 दिनमा हुने काम हो, तिमीलाई 5 दिन लगाइदिएछ यो अङ्कलले भन्थ्यो कि। सुरुको दिनमा त त्यस्तै अब के कित्ता मिलेन के मिलेन भन्दा अन्त एउटै प्रोसेस गरेको त्यो प्रोसेस भएन। फेरि दोस्रो दिन स्टार्ट भयो फेरि होइन, फेरि बिहान आइयो नेक्स्ट प्रोसेसबाट गरौँ भने गरेँ, त्यहाँ तोक लाउने हुन्छ नि त्यो साउ, त्यहाँको साउ हेर्नु ए यस्तो छट्टु। पहिला रोकेको थियो कि पास गर्ने बेलामा चाहिँ हामीले चाहिँ त्यहाँ मम्मीको एपेन्डिक्स भएर चाहिँ पहिल्यै पास हुन्थ्यो 8 वर्ष अगाडि, त्यसमा रोकियो, त्यही त्यही अनुसारको सिफारिसहरू छ नि त, भएन भनेर त्यो दिन क्यान्सल गरिदियो।
हजुर। ए
फेरि ल हेर्नु नयाँ सिफारिस बनाएर लिएर आइज भन्यो, भित्र लेख्ने एउटै हो, डेट फरक भयो।
त्यही त।
त्यो दिन यही कारणले अड्केको भनेर त्यो रिजन भन्दा शुद्ध मानेन क्या त्यो साउले। यस्तो हुन्छ नेपाल, यस्तो पेलाइदिएको भए त्यहाँ मानिसक्थ्यो, तोक लाएर अगाडि बढिसक्थ्यो।
भनिसक्यो।
अब यस्तो नहोस् त्यहाँ कहाँबाट ए नराम्रो कुरा भेटौँला र यिनीहरूलाई अड्काउँला भन्ने हुँदो रहेछ कि।
दुःख दिने। त्यही हो।
मैले 5 दिनमा त्यो बुझेँ। दोस्रो दिन त्यत्तिकै झुल्यो। तेस्रो दिनमा चाहिँ अब चाहिँ हुन्छ कि भनेर फर्स्ट नम्बर कोठा नि सिद्धियो, तोक लाएर नि सिद्धियो, सेकेन्ड कोठामा अड्केको फाइल त्यहीँ अड्केको अड्क्यो। ल हेर्नु, त्यो न कसैले हेरिदिन्छ भन्नु, त्यहाँ गएर उभियो बस्यो, हेरिदिने कोही छैन। त्यहाँ ठुल्ठुलो कामलाई हेर्छ, बाबु एकछिन रोक न भन्छ, एकछिन रोक न भन्छ, ल अब खाजा खाएर हेरिदिन्छ त, खाजा खाएर हेर्दा मान्छे छैन, अर्को फाइल हेर्दैछ, त्यो मान्छेले देख्छ भनेर त्यो कुर्सी सरेर उता कुर्सीमा गएर काम गरिरहेको कि।
ए
त्यो यस्तो पेलेको मान्छेको होला नि त, अनि कुर्सी सर्नुको कारण त त्यही हो।
हो बाबु। त्यही हो।
अनि चौथो दिनमा चाहिँ होला होला जस्तो भएर आधी काम भयो, कित्ता पनि मिलाइयो, ढड्डा हेरियो 4 पुस्ता अगाडिको, होइन 4 पुस्ता अगाडिको ढड्डा हेर्दा चाहिँ कित्ता फरक दुईवटा देखियो। अनि एउटा कित्तामा दुईवटा ओडा फरक भयो भने कित्ता चाहिँ एउटै सेम भयो, तर इन्ट्री गर्दा उल्टो ओडा हालिदियो, अनि नाम जुर्यो भनेर त्यो मान्छेलाई बोलाउनु भन्यो।
ए
त्यो मान्छेले नबोलाएको भए 15,000 घुस खाएको हेर्नु ल, 15,000 घुस मागेको क्या मलाई ल।
बाबा है।
12देखि 15 हजारसम्म कुरो गरियो भने मिल्ला भने धन्न त्यो मान्छे पृथ्वी चोकमा भेटियो ल हेर्नु।
ए
अङ्कलले ट्याक्क उता फोन हानेर गाउँबाट यता पृथ्वी चोक भन्छ, त्यो बाजेलाई लिएर आएर लाल पूर्जा नागरिकता लिएर आएर मान्छे टकारेर अनि एउटा तमसुत लेखेर ल म हो उहाँको जग्गा चाहिँ उहाँकै हो, उता वडा नम्बर जुरेको कारण हो, त्यस्तो चाहिँ केही पनि फरक छैन, मेरो जग्गा छुट्टै छ उहाँको छुट्टै छ भनेर त्यतिले गर्दा 15,000 त्यहीँ चुक्लोमै हुन्थ्यो ल हेर्नु।
हो हो हो।
अनि
बताइयो।
धन्न त्यो अङ्कल आएर चाहिँ 15,000 जोगियो। अनि अर्को कित्ता फरक आयो भने चाहिँ फेरि पनि त्यहाँ झुलाउनु त हो, अनि गएर 4 पुस्ताको ढड्डा हेरौँ भनेर ढड्डामा देखाइदिएको, तमसुत पनि छ बुवासँग, अनि कुरा मिल्यो। चौथो दिनमा त सबै भएको थियो, ल्याप्चे साप्चे हानियो। अब चाहिँ पाँचौँ दिनमा चाहिँ आज चाहिँ लाल पूर्जा पास हुने भयो यताउति भन्ने कुरो भयो, गएर फोटोसोटो खिचियो, तेस्रो नम्बरमा पुग्यो, फेरि साउलाई भेट्यो, तेस्रो नम्बरमा पुग्यो, फेरि यता गइयो, यता इन्ट्री भएर चलानी गरियो, रुचि हो कि के पनि भन्ने रहेछ त्यो पनि गइयो, कोड लेखिदियो, कम्प्युटरमा इन्ट्री भयो, फोटो ल्याप्चे सब हाने बाले दिन लाग्यो भने।
त्यही त।
तर कुरो सुन्दा त एकदम नराम्रै छ नि त है देश नेपालमा चाहिँ।
नराम्रो छ बाबु।
यो अरू अरू ठाउँतिर नेपालमा भन्दा नि यो हाम्रो यो पोखरा एरियामा यस्तो रहेछ कि, यस्तो होला नि त, त्यतैको मान्छे भएकै झुलाउनु न, अलि टाढा टाढाको मान्छे भएकै झुलाइदिने होला कि, जहाँको लागि झुलाउँछ झुलाउनु त।
जहाँको लागि झुलाउँछ बाबु।
अहिले त नेपालमा त यस्तो यस्तो चलिरह, यस्तो चलेपछि सब भयो।
सरकारी अफिसमा घुस नखाई काम हुँदैन बाबु।
के कुरा हो यो मालपोतमा चाहिँ अलिकति झ्याउै हुन्छ कि, पैसा बोकेरै जानुपर्ने रहेछ। हाम्रो भने 15,000को इस्टिमेट गरेको, अब यताउति तिर्दाखेरि 1,500 रुपियाँ चाहिँ रह। यही भन्छु, आज जग्गा पास भयो भनेर आएको थिएँ, हजुरलाई भेटेँ, अब यसरी भनियो, जे हो त्यही भन्ने त हो भिडियोमा पनि।
हजुर। हजुर बाबु।
अब दुई तिनजना अङ्कलहरूले हेरेर बाबु यस्तो बेलामा चाहिँ हल्का टाठो हुनुपर्छ, यो हल्का टाठो बाटोले चाहिँ अलिकति चाँडो गर्न सक्छन् भनेर कमेन्ट गरेका थिए अङ्कल।
त्यही हो। लेखनदासहरू मार्फत चाहिँ त्यो ठ्याक्क त्यो भित्रको कर्मचारीले च्यानल मिलाउँदो रहेछ क्या। सिधै गऱ्यो भने उनीहरूलाई खतरा हुने भयो।
अब त्यो घुस लिने पनि उनीहरू अब अलिकति कडा छ भने चाहिँ उनीहरू नयाँ नयाँ तरिका खोज्दा रहेछन् कि।
नयाँ नयाँ तरिका चाहिँ खोज्छन्, तर चाहिँ जसले चाहिँ पैसा पेलेर खुवाइदियो त्यसको चाहिँ लेखान दासहरूलाई नि चाहिँदो रहेछ कि 3500 4000 तोकेकै हुन्छन् नामसारीमै त्यही।
त्यही त। लेखन दास मार्फत अनि त्यो हाकिम यसरी च्यानल मिलाएर खाँदो रहेछ।
त्यही हो, त्यही हो, यिनीहरूको सेटिङ हुन्छ क्या, पहिला लेखान दासले खाने र अर्को चाहिँ हाकिमले घुचाउने। अनि तिनीहरूले अब भनेपछि अब हाकिमले पनि चाँडो गर्ने भयो, त्यसलाई त पैसा आउँछ। लेखान दास राखेको कामै त्यही हो।
मेरो पनि एउटा चाहिँ
पाँचौँ दिनमा मैले भिडियो बनाएर थर्काउँदाखेरि अन्तिममा पुगिसकेको थियो, तिम्रो लेखापढी खै भनेको भित्रकोले के बल्ल हेर्नु न, त्यो त लेखापढीले गर्ने रहेछ नि त सबै। अब हामीले नै पैसा दिनु चाहिँ बसी बसी पैसा खाइन्छ त म पनि लेखापढी गरिदिन्छु यार, के गाह्रो हुन्छ र त्यो। यता यता साह्रै सबै यस्तो एक दिन लाल पूर्जा लगायो भने यस्तो नयाँमा आउँछ कि, यस्तोमा आउँछ ल हेर्नु। यहाँ चाहिँ जग्गा धनी भएको छ।
रातो हुन्थ्यो,
पहिला चाहिँ यो पुरै रातो हुन्थ्यो, अहिले चाहिँ यस्तो कलर बनाएको छ होइन।
अहिले फेरि यस्तो कलर बनाएको छ नि क्या।
स्टाप्लर पनि हानिदिने नयाँ फर्मेटको के।
मेरो चाहिँ रातो छ।
यस्तोलाई चाहिँ यस्तो भएपछि चाहिँ एकदम चाँडो हुन्छ, तर यस्तो भन नि ढिलो हुन्छ।
हो त नि।
अब बाजेको नामले प्रपर्टी देखाइदिनुहुन्छ एउटा एउटा, त्यो भइहाल्छ। आधी जग्गा चाहिँ ब्याङ्कमा भ्यालुएसन गरेर राखिन्छ, त्यो भइहाल्छ। र आफूलाई चाहिँ 20-30 लाख चाहिँ चाहिँदो रहेछ कि उतापट्टि कुन देश गइन्छ त्यो देशको इन्स्टिट्युटमा चाहिँ फी तिर्नुपर्ने होइन।
ए
त्यही भएर चाहिँ यहाँबाट चाहिँ अब मेरो नाममा आउने जग्गा हुन्छ नि त जति छ नि, मेरो बाबाको नाममा आउने, त्यो चाहिँ टक्क यति 40 लाख आउने जग्गा बेचिदियो भने अब तिनवटा दाजुभाइ छ भने हेर्नु फेरि बाजे तिनवटा छोरा खाने हेर्नु, तिनजनालाई बराबर चाहिने भयो। उहाँहरूको पनि डिसिजन र मम्मीको कुरा अनुसार चाहिँ अब हजुरलाई पनि थाहा होला, त्यही 40 लाख जति आउने जग्गा बेचेर ब्याङ्कमा राखियो भने अहिले हतार चाहिँ छैन जग्गा पास गर्न। यो घाँडो काम सिद्धियो। अब बाजेको नाममा छ हेर्नु, अब कुन दिन पास गरिन्छ ल हिँड बाजे ल पास गरेर भने भइहाल्छ। यो घाँडो काम सिद्धाइयो नि त जे भए पनि।
त्यही त नि अब।
र अब म चाहिँ मेरो नामको जग्गा पास गर्छु, जिउनीतिर ध्यान गर्दिनँ भन्न नि मिल्यो। अब मम्मीहरूको पनि कुरा सुन्नु पऱ्यो, मम्मीको बाहरूको कुरा सुन्नु पऱ्यो। प्रपर्टी बाजेले देखाउँछन्, अनि मेरो नाममा आउने जग्गा चाहिँ म ब्याङ्क भ्यालुएसन गरेर देखाउँछु। र 40 लाख भइसकेपछि मलाई कुनै देश जाने चाहिँ रोकिने चाहिँ छैन। सबभन्दा बेस्ट आइडिया त्यही नै हो। म हजुरलाई त्यही पनि भन्छु, हजुरलाई पनि त्यही लाग्छ होला पक्कै नै। त्यो चाहिँ मैले 5 दिनमै सोचेको है, यो मालपोत जाँदा जाँदा मेरो दिमागमा यस्तै यस्तै गरौँ यही गरौँ भन्ने सोच आएको हो। किन तर अब म चाहिँ देश कुन देश जाने त त्यही अनुसारको चाहिँ पढ्छु। फाइनली बुवाको नाममा चाहिँ जग्गा आइसकेको छ, मैले हजुरलाई पक्कै पनि भनिहालेँ। अहिले चाहिँ म गाउँमा आएर लाल पूर्जा शुद्ध दिएर पानी परेको बेला ल हेर्नु, त्यो अगाडि चाहिँ उहाँ माटे पानीमा बुवासँग बोलेको भिडियो कस्तो लाग्यो हजुरलाई पक्कै पनि झ्याउ नमानिकन हेरिदिनु भयो। यतिखेर चाहिँ हजुरलाई thank you so much. र अब चाहिँ म पक्कै पनि यहाँबाट चाहिँ के गर्छु भन्दा चाहिँ अब चाहिँ म यहाँबाट जान्छु, घर जान्छु। यहाँ आएर बुवालाई लाल पूर्जा दिइसकेँ र हजुरबाकोबाट बुवाको नाममा जग्गा आयो फाइनल्ली। आज चाहिँ 5 दिन लाग्यो आउनलाई आयो। अनि अब चाहिँ मेरो नाममा ल्याउने कि के गर्ने भन्ने कुरा चाहिँ अब म सल्लाह गरेर हजुरलाई पक्कै पनि अब आउने भिडियोहरूमा भनिराख्छु। र अब चाहिँ म यहाँबाट घर जान्छु। जे होस् आज खुसी लाग्यो हजुरहरूलाई। माटे पानीमा चाहिँ त्यो बुवासँग भेटेको कुराहरूले झ्याउ नमानिकन सुनिदिनु होला। आजको भ्लगमा मुख्य कुरा त्यही नै भयो। जे होस् 5 दिन टाइम लागे पनि यत्तिको हुनु भनेको एकदम राम्रो हो। र अब चाहिँ म घरतिर जान्छु अनि त्यसपछि भेटौँला। फाइनली म चाहिँ अब आजको भिडियोलाई यतैतिर एन्ड गर्न चाहन्छु। त्यो बुवालाई चाहिँ यसो हल्का त्यो बुवालाई भेटेर त्यो बुवासँग कुरो हजुरहरूलाई पक्कै नै राम्रो लाग्यो होला। जे हो त्यही कुरा सेयर गरेको, त्यहाँ पछाडिपट्टि चराहरू कराइरहेको थियो, त्यसो चाहिँ माइन्ड नगरिकन यहाँसम्म हेरिदिनु भयो, एकदम thank you so much. अनि लाल पूर्जा चाहिँ आज आयो। अब चाहिँ लाल पूर्जा आएपछि अब 26 गते चाहिँ गाउँमा सल्लाह गर्न जान्छु म। अब मेरो सल्लाह बाँकी छ नि त, जेठो छोरो भयो नि त म, जसरी नि मेरो सल्लाह बाँकी छ। 26 गते चाहिँ म गाउँमा सल्लाह गर्न जान्छु। अनि हेरौँ अब के हुन्छ। हजुरलाई पक्कै नै म भ्लगमा त भन्ने नै छु है, हजुरले सपोर्ट गरिदिनु होला। म पक्कै पनि सक्दो म कन्टेन्ट बनाएर हाल्ने नै छु। अब चाहिँ म मेरो फेरि अब कामको यताउति अब काम पाउँछु कि भनेर उहाँ सिभी बुझाएको अब रेस्पोन्स आउँदैछ। अनि काम पाएँ भने त मैले त अनि शनिबार मात्र भ्लग गर्न पाउँछु होला, त्यो दिन मैले 3-4वटा भ्लग गर्नुपर्ने हुन्छ, हजुरहरूले पनि बुझिदिनु होला है। एकदम टेन्सनै भइरहेछ। तर अब चाहिँ म घरतिर जान्छु कि धेरै डुले। फाइनली लाल पूर्जा चाहिँ आयो, हजुरले देख्नुभयो होला त्यो बुवासँग कुरा गरेको मोटो भ्लग कस्तो लाग्यो भनिदिनु होला, अगाडि अब हेलमेट अगाडि राखेर होइन। अनि फाइनल्ली आज चाहिँ लाल पूर्जा हातमा आयो, गाउँमा नि बुझाएँ। अब म यहाँबाट घरतिर जान्छु। अब आजको भ्लगलाई चाहिँ यतैतिर इन्ड गरौँ होला। जानुभन्दा अगाडि छोटो मिठो कमेन्ट गर्न नबिर्सिनु होला। अनि don't forget to like and subscribe the channel, hit the bell icon भन्दै सब्सक्राइब गर्न नबिर्सिनु होला है। जति पनि न्यू भ्युवर्स हुन्छ, सब्सक्राइब गर्न नबिर्सिनु होला। ओल्ड भ्युवर्सहरू हुनुहुन्छ भने हजुरहरूले यसो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। तर जानुभन्दा अगाडि एउटा छोटो मिठो कमेन्ट गरेर जानु होला। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Thank you so much for watching this vlog. Like and subscribe to this channel. Love you all. Jay Nepal.